वतूबू इलल्लाहि जमीअन अय्युहल मुमिनून लअल्लकुम तुफ्लिहून। अल्लाहले प्रायश्चित गर्नुको श्रेष्ठताको विषयमा त्यसको फाइदा र त्यसको लाभ दर्शाउँदै अल्लाहले भन्नुभएको छ कि अल्लाह समक्ष हे मोमिनहरू, तिमी सबै अल्लाह समक्ष प्रायश्चित गर्ने गर। प्रायश्चित गर्नाले के हुन्छ भने अल्लाहले भन्नुभएको छ लअल्लकुम तुफ्लिहून, ताकि तिमी मुक्ति पाउन सक। प्रायश्चित गर्नाले व्यक्ति आफ्नो पापबाट, नरकको आगोबाट, संसार र परलोकको दण्डबाट, अल्लाहको दण्डबाट मुक्ति पाउनेछ। त्यसको धेरै श्रेष्ठता आएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कुल्लु बनी आदम खत्ता व खैरुल खत्ताइन अत्तवाबून, कि प्रत्येक व्यक्ति, प्रत्येक मानिस पापी छ, त्यसले गुनाह गर्छ, पाप अपराध गरिहाल्छ, तर ती सबैमध्ये सबभन्दा उत्तम र राम्रो त्यो पापी र गुनाह गर्ने व्यक्ति को हो? अत्तवाबीन, जसले चाहिँ अल्लाहसित आफ्नो गरेको पापको प्रायश्चित गर्दछ। अल्लाहले भन्नुभएको छ इन्नल्लाह युहिब्बुत तव्वाबीन व युहिब्बुल मुततहिरीन। अल्लाहले चाहिँ प्रायश्चित गर्नेहरूलाई मन पराउनुहुन्छ र यसै गरी पवित्रता प्राप्त गर्नेलाई अल्लाहले मन पराउँछ। तसर्थ हाम्रो यो दायित्व हो कि हामी मानिस हौँ भने पाप हुन्छ, तर पापको उद्धार के अल्लाहले बताउनु भएको छ? अल्लाह समक्ष प्रायश्चित गर्नु, अल्लाहसित आफूले गरेको पापको क्षमा याचना गर्नु।